गलबन्दी किन लगाएको, घाँटीमा मफलर किन लगाएको, घाँटीमा सल किन लगाएको, किन किन किन, आखिर किन त, आखिर किन त? मेरो घाँटी लुकाउनुको कारण चाहिँ कति कमाउनुहुन्छ प्लिज टेल मी। तपाईँको हस्बेन्ड र तपाईँको एज डिफरेन्स कति छ? फर्स्ट भ्लग कसरी स्टार्ट गर्ने, can you YouTube start गर्दाको चुनौती के के थिए? दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ यो मेरो पहिलो क्युएनए भिडियो हुनेछ होइन। धेरैजनाको रिक्वेस्टमा चाहिँ आज म पहिलो क्युएनए भिडियो लिएर आइरहेको छु। हेरेर साथ सपोर्ट प्रतिक्रिया लाइक सेयर कमेन्ट सबै थोक गर्नु होला ल। अब त्यसपछि अब म चाहिँ होइन, मैले चाहिँ अहिलेसम्म क्युएनए भिडियो पनि लिएको छैन साथीहरू होइन। तपाईँहरूको एउटा एकदम धेरै रिक्वेस्ट आएको थियो क्या, मेन रिक्वेस्ट भनेको चाहिँ घाँटीमा गलबन्दी किन लगाएको, घाँटीमा मफलर किन लगाएको, घाँटीमा सल किन लगाएको, किन किन किन, आखिर किन त, किन मैले घाँटीमा सल लगाइरहेको छु है। अनि मेनी मोर क्वेसन पनि छन्, त्यो सबै क्वेसनहरूको चाहिँ एन्सर म दिने कोसिस गर्नेछु। ल फर्स्ट क्वेसनतिर जाउँ होइन। अब टक्कै यहाँ कमेन्ट गर्नुभएको छ, मेरो फेरि अगाडिपट्टि यो लाइट, यता लाइटले चाहिँ कस्तो आँखा तिरमिरी भएको क्या। अनि त्यसपछि फर्स्ट क्वेसन रहेको छ, मिन्जु 8848ले गर्नुभएको छ, wow congrats, I notice 6 month ago, राम्रो कन्फिडेन्टली बोल्नुहुन्छ, बट my question is नेकमा किन सल लगाउनु भएको अनि फर्स्ट भ्लग कसरी स्टार्ट गर्ने, can you tell me भनेर भन्नुभएको छ। First of all thank you so much मिन्जुजी होइन। अनि त्यसपछि तपाईँले चाहिँ होइन मलाई एउटा क्वेसन, दुईवटा क्वेसन गर्नुभएको छ होइन, यो घाँटीमा नेकमा सल किन लगाएको भनेर होइन। यसको एन्सर चाहिँ म अहिले दिन्न, यसको धेरै नै लामो बन्नेछ, आधा घन्टाको लगभग आधा घन्टा नै जान्छ। सो यो क्वेसनको एन्सर चाहिँ म पछि दिनेवाला छु, समय आउँछ त्यसको पनि, हरेक कुराको समय हुन्छ, यति चाहिँ बुझ्नु होला। जसले पनि यो सल किन लगाएको भनेर मलाई कमेन्ट गर्नुभएको छ, this is my logo है, यो चाहिँ मेरो एउटा लोगो हो होइन, मलाई चिनाउने एउटा पहिचान लाग्छ मलाई चाहिँ। अनि उहाँले अर्को क्वेसन गर्नुभएको छ, अनि फर्स्ट भ्लग कसरी स्टार्ट गर्ने, can you tell me भन्नुभएको थियो। अनि उहाँले चाहिँ अब फर्स्ट भ्लग कसरी स्टार्ट गर्ने भन्दाखेरि केही पनि नसोच्नु, अगाडि क्यामेरा राख्नु, तपाईँ पहिला प्रिपेयर हुनु, तपाईँले भ्लग स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँ पहिला प्रिपेयर हुनु, त्यसपछि तपाईँ आफ्नो मन लागेको आफू के गर्नुहुन्छ होइन, कुन क्याटेगोरीमा भ्लग नै गर्नुभयो आफ्नो क्याटेगोरी चुज गर्नु, क्याटेगोरी अनुसार भ्लग स्टार्ट गर्नु, अनि त्यसपछि कसरी अपलोड गर्ने, कसरी के गर्ने भनेर चाहिँ तपाईँले युट्युबमा नै सर्च गरेर हेर्नुभयो भने त सबै नै सिकाइदिएको छ। सो तपाईँ पहिला कुरामा कन्फिडेन्ट हुनु पर्यो है साथी, पहिला कन्फिडेन्ट हुनु पर्यो, अनि तपाईँलाई एकदम धेरै सजिलो हुन्छ। अब अर्को क्वेसनतिर जाम होइन, यो चाहिँ 11 दिन अगाडि गर्नुभएको छ होइन। अनि उहाँले भन्नुभएको छ, 12 भ्युवर्समा चाहिँ म परेँ, सो भनिस् न हजुरको घाँटी लुकाउनुको कारण होइन। मेरो घाँटी लुकाउनुको कारण चाहिँ साथी होइन, अहिले भन्दिनँ, समय आउँछ, मैले भनिहालेँ, 24-25 मिनटको भिडियो बन्नेछ। सो यो चाहिँ अहिले मलाई राइट टाइम आएको छैन, म भन्नेछु है, म भन्नेछु। राम्रो राम्रो कति लामो क्वेसन छ है, यहाँ देख्न सक्नुहुन्छ सर र कति धेरै कति धेरै कति लामो क्वेसन छ। ल म पढ्छु ल। Congratulation for AdSense pin, my questions is my कस्तो फेरि बोल्न पनि नआएको यार, my questions is below भनेर लेख्नु भएको छ। नम्बर 1, युट्युब स्टार्ट कहिले गर्नुभयो? मैले युट्युब स्टार्ट चाहिँ 2024 अप्रिलको 9 तारिकमा गरेँ, तर फर्स्ट भ्लग चाहिँ मैले अप्रिलको 12 तारिकमा गरेको थिएँ है। अनि च्यानल मोनिटाइज कहिले भयो? च्यानल मोनिटाइज भएको ठ्याक्क 2 महिना भयो। युट्युब स्टार्ट गर्दाको चुनौती के के थिए भन्नुभएको त, युट्युब स्टार्ट गर्दाको मेन चुनौती भनेको त मेरो छोराछोरी हो। मैले छोराछोरीको लागि समय निकाल्नु पर्ने थियो प्रथम कुरो। दोस्रो कुरो मेरो मोबाइल थियो जुन राम्रो थिएन, भिडियो क्वालिटी। अनि त्यसपछि अब भ्लग्स गर्नु राम्रो गरी बोल्न आउँथेन, त्यो सुधारियो। अनि त्यसपछि बाटोमा हिँड्दाखेरि भ्लग्स गर्नु लाज लाग्थ्यो, त्यो पनि सुधारियो। अहिले मलाई लाज भनेको ल पनि आउँदैन, काहीँ लाज पनि लाग्दैन, म जसको अगाडि पनि बोल्न सक्छु होइन। यति नै थिए मेरा चुनौतीहरू, अरू अब छन् धेरै पर्सनल जुन कुरा म पब्लिक गर्न चाहन्न। अनि के अब युट्युबमा नै फुल टाइम गर्नुहुन्छ कि नै भन्नुभयो? यस अफकोर्स, म युट्युबमा नै फुल टाइम गर्छु र मैले युट्युबलाई नै फुल टाइम ड्युटी सोचेको छु होइन। अनि के युट्युबमा भविष्य छ त? 5 नम्बरमा उहाँले क्वेसन गर्नुभएको छ। अफकोर्स छन् चाहिँ छ, तर तपाईँहरू चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो, लगातार भिडियो हाल्नु पर्यो होइन। यसमा गर्न सक्यो भने चाहिँ अभियसली एकदम धेरै फ्युचर छ है। अनि फ्युचरमा अरू युट्युबरसँग कोल्याब गर्ने कि नै भन्नुभएको छ। यदि मौका मिलेछ भने अफकोर्स कोल्याब गर्ने साथीहरू, why not है। अनि मकबाङ भिडियो नि हेरे, मकबाङ गर्न कतिको सजिलो हुने रहेछ भनेर भन्नुभएको छ। एकदमै धेरै गाह्रो, मेन कुरो चाहिँ पकाउन गाह्रो साथी है, पकाउन गाह्रो, पकाइसकेपछि खाना झन् गाह्रो, खाँदा पनि धेरै खाइयो भने भमिट आउँदो रहेछ, धेरै नै गाह्रो रहेछ मकबाङ गर्न चाहिँ। मैले पनि गराएको छु, त्यस उहाँले नोटिस गर्नुभएको रहेछ। 8 नम्बरमा छ, न्यू युट्युबरलाई के सल्लाह दिनुहुन्छ भन्नुभएको छ। न्यू युट्युबरलाई चाहिँ रेगुलर भिडियो हाल्ने गर्नु, आज हालेर भोलि नहाल्ने, एक हप्ता नहाल्ने होइन, 3 महिना नहाल्ने, फेरि हाल्न मन लाग्ने, त्यस्तो गर्नुभयो भने तपाईँकोहरूको अकाउन्ट चाहिँ ग्रो हुँदैन। तपाईँहरूको अकाउन्ट ग्रो हुनको लागि चाहिँ दिनमा एउटा नभए पनि हप्तामा चाहिँ 3वटा अथवा 4वटा भिडियो चाहिँ रेगुलर हाल्नु, तपाईँलाई यही हो मेरो सुझाव है। अनि तपाईँको छोरी कति वर्षको अनि छोरा कति वर्षको अनि एन्ड तपाईँको हस्बेन्ड र तपाईँको एज डिफ्रेन्स कति छ भन्नुभएको छ। मेरो छोरी 12 वर्षको, मेरो छोरा 3 वर्षको, अनि मेरो र मेरो बुढाको एज डिफ्रेन्स 3 वर्षको छ, जुन चाहिँ म सानो छु उहाँभन्दा। उहाँ चाहिँ पुग्नुभयो 35 वर्ष, म चाहिँ पुगेँ 32 वर्ष। उमेर त नसोध्नु भन्छन्, तर मैले भनिदिइहालेँ। अर्को 10 नम्बरमा छ लास्ट क्वेसन, माइन्ड नगर्नु ल, घाँटीमा गलबन्दी किन बाँध्नु भएको, I enjoy your vlog, best wishes future ahead भन्नुभएको छ। Thank you so much है। मैले अघि पनि भनिहालेँ यसको क्वेसन चाहिँ, यो क्वेसन चाहिँ मलाई यति धेरै आएको छ साथी, कुरै नगर्नु होइन, यति धेरै क्वेसन आएको छ। मैले घाँटीमा गलबन्दी किन लाउँछु त भन्दाखेरि यसको चाहिँ यो क्वेसनको एन्सर चाहिँ फ्युचरमा दिनेवाला छु। त्यो समय कहिले आउँछ मलाई चाहिँ केही पनि थाहा छैन होइन, यति चाहिँ बुझ्नु होला। This is my logo, मैले भनिहालेँ लोगो क्या, लोगो हुन्छ नि पहिचान गर्ने। अनि अब अर्को, धरान सहर राम्रो ठाउँ, फलो ब्याक दिनु है सिस, दामी भिडियो भन्नुभएको छ होइन। म चाहिँ अस्ति धरान गएको थिएँ, अनि त्यसपछि उहाँले चाहिँ त्यो भिडियो हेरेर कमेन्ट गर्नुभएको छ। Thank you so much, मैले फलो ब्याक पनि दिइसकेँ ल। अनि अर्को उहाँले चाहिँ फेरि मलाई 3वटा क्वेसन गर्नुभएको छ क्या, 3पल्ट क्वेसन गर्नुभएको छ। मैले उहाँलाई एकमुष्टमा भने म अहिले घाँटी के भएको हो र जहिले सलले छोप्नुहुन्छ त भन्नुभएको छ इम्सा मिस्टले। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि this is my logo होइन, एउटा पहिचान होइन, जसले मलाई यो चिन्छन् जहाँ गए पनि, this is my logo. अब मैले सल किन लाउँछु त भनेर क्वेसन गर्नुभयो। सल चाहिँ म सधैँ नै लाउने गर्छु। अनि त्यसपछि अब यो सल लाउनुको रिजन चाहिँ म पछि भन्नेवाला छु, जुन 20-25 मिनटको भिडियो बन्नेवाला छ, सो वेट गर्नु होला यति भन्न चाहेँ मैले। अब अर्को हुनुहुन्छ साह्रै राम्रो भ्लग भने यस्तो लभ रियाक्ट गर्नुभएको छ अर्को दिन मेरोले होइन। अनि लाइक कमेन्ट सब्सक्राइब गर्दै तपाईँको साथी जोडिएको छु भन्नुभएको छ। Thank you so much. अनि अर्को हुनुहुन्छ प्याट्रिक किलरले, उहाँले चाहिँ उहाँले गरे भनेको चिज चाहिँ मैले एकपल्ट राखेको थिएँ। प्याट्रिक ख्यालरले, please can you try the bandana challenge, try to say words with the bandana or scarf tied between the teeth tightly, the other one has to guess it भन्नुभएको छ। मैले यो भिडियो पनि बनाइसकेको छु। अनि उहाँले चाहिँ बनाइसकेपछि पनि मैले त्यो कमेन्ट चाहिँ यहाँनिर पिन गरिदिन्छु होइन। पार्ट 2 पनि प्लिज भन्नुभएको थियो, पार्ट 2 पनि हामी चाँडै लिएर आउनेछौँ। तर अहिले अलिकति छोरीको बिजी छ, छोरी पढ्नमा, त्यही भएको भएर हो। अनि अर्कोले पिकेएलले, दिदी हजुरको भिडियो म आजबाट जहिले हेर्छु, हजुर कताबाट नि दिदी भन्नुभएको छ। Thank you so much है, तपाईँहरूकै यस्तै साथ सपोर्ट मायाले नै म यहाँसम्म आइपुगेको हो, अझै माथि जाने कोसिसमा छु र मलाई साथ सपोर्ट पनि दिनु होला। म चाहिँ काठमाडौँबाट हो, मेरो श्रीमानको घर चाहिँ खोटाङ हो, अनि मेरो माइत चाहिँ धरान हो। अहिले चाहिँ बसाइ मेरो काठमाडौँमा छ ल। अनि अर्को एकजनाले गर्नुभएको छ, रैनी रोशनीले, great video, love from USA भन्नुभएको छ। Thank you so much Raini Roshni. अनि अर्को हुनुहुन्छ विनिता भण्डारी, कङ्ग्रेचुलेसन डियर सिस्टर, अब महिनामा कति कमाउनुहुन्छ सिस, प्लिज भनिदिनु ल, लभ you भन्नुभएको छ। महिनामा चाहिँ मैले अहिलेसम्म चाहिँ युट्युबबाट एक रुपियाँ पनि इन्कम लिएको छैन, किनकि भर्खर मेरो च्यानल मोनिटाइज भएर चाहिँ मैले एडसेन्स पिन पाएँ, एडसेन्स पिन पनि पाएको छु, जुन तपाईँहरूले मेरो अघिल्लो भिडियोमा पनि देख्नुभयो। सो अब यसपछि चाहिँ कति के कहिले आउँछ म तपाईँहरू सामु सेयर गर्नेछु होइन।
मेरो फर्स्ट पेमेन्ट चाहिँ। तर फर्स्ट पेमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यति नै आयो भनेर सेयर चाहिँ गर्न मिल्दैन, तर म हिन्ट चाहिँ दिन्छु कति के आयो भन्ने कुरो होइन। अब अर्को फेरि उहाँले नै कमेन्ट गर्नुभएको छ, विनिता भण्डारीले नै, तपाईँको भिडियो म डेली हेर्छु, सो सिस कति कमाउनुहुन्छ प्लिज टेल मी भन्नुभयो होइन। अहिले चाहिँ मैले कमाएको छुइनँ ल, भर्खर मेरो च्यानल मोनिटाइज भयो। अनि अब च्यानल मोनिटाइज भइसकेपछि सबै प्रोसेस भइसकेपछि मात्र पैसा आउने हो। सो अहिलेसम्म चाहिँ आएको छैन। अब यसभन्दा पछाडि आयो भने चाहिँ म हजुरहरूलाई खबर गर्छु र देखाउँछु पनि भिडियोमा, म भिडियो गरी गरी देखाउँछु के। अर्को हुनुहुन्छ सारिका गुरुङले, "Wow the nice vlog, really originality vlog" भन्नुभएको छ। Thank you so much पनि भन्न चाहन्छु। अर्को पनि एउटा थियो कमेन्ट यहाँनिर, उहाँको मैले अघि पनि भनिहालेँ। इन्सामिस्ट, okay, my question is what happen to your neck, किन जहिले छोप्नुहुन्छ? आयो, मैले भनिहालेँ, this is my logo साथीहरू। छ मेरो यही थियो, यति नै थियो होइन। तपाईँहरूको क्युएनए भिडियो, यो भिडियोहरू, यो क्वेसनहरू चाहिँ मैले विगत 8 महिनादेखिको भिडियोहरूबाट लिएको हो। जसले मलाई क्वेसन गर्नुहुन्छ मैले सेभ गर्दै राखेको थिएँ। सो आज मैले एकमुष्टमा मेरो फर्स्ट क्युएनए भिडियो पनि मैले बनाइसकेको छु। तपाईँहरूलाई हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला होइन। अनि तपाईँहरूलाई अब जस्तै यो क्युएनए भिडियो हेरेर अझै कस्तो कस्तो क्युएनए, कस्तो कस्तो क्वेसनहरू तपाईँहरूलाई सोध्नु मन छ म प्रति, प्लिज कमेन्ट डाउन, म त्यसको सबै एन्सर दिनेछु क्या, प्रश्नको उत्तर दिनेछु। सो अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। स्पेसल्ली मेरो चाहिँ एडसेन्स पिन पनि आयो, म एकदम धेरै खुसी छु। अनि त्यसपछि हिजो चाहिँ भिडियो राख्न पाइएन, because एकदम धेरै दौडधुप यताउता काम गर्नु पऱ्यो नि त। अनि सोचेँ पहिलो अब म एडसेन्स पिन आइसकेपछि सुरुमै म के गर्छु भन्दा क्युएनए भिडियो नै राख्छु भनेर मैले सोचेको थिएँ। सो मैले चाहिँ क्युएनए भिडियो नै राखेको हो होइन। अब नेक्स्ट भिडियोसम्मको लागि लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। Stay tune, bye bye, take care.